शनिगढ हाइड्रो पावर कम्पनी लिमिटेडले आफ्नो आइपिओ निष्कासन मिति परिवर्तन गरेको छ। यस कम्पनीले अब आउने जेठको 14 गतेबाट आफ्नो आइपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराएको थियो, तर जेठको 14 गते सार्वजनिक बिदा परेको कारणले गर्दा अब आउने जेठको 18 गतेबाट यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्ने कुरा जानकारी गराएको छ। यस कम्पनीले आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आफ्नो आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ भने अबको क्रममा यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 85 करोडको 30 प्रतिशतले हुन आउने 85 करोड 50 लाख रकम बराबरको 85,50,000 किता सेयर निष्कासन गर्नका लागि अनुमति पाएको थियो भने त्यस्तै गरी यस कम्पनीले 28,50,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको थियो, जुन यस कम्पनीले बाँडफाँड पनि गरिसकेको छ। र त्यस्तै गरी 5,70,000 किता सेयर यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको थियो र यो पनि यस कम्पनीले यो बाँडफाँड गरिसकेको छ। वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूलाई यस कम्पनीले आजभन्दा केही समय अगाडि नै आफ्नो आइपिओ निष्कासन गरेर नतिजा पनि सार्वजनिक गरिसकेको छ। र त्यस्तै गरी यस कम्पनीले 1,71,000 किता सेयर त्यस कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने त्यस्तै गरी 2,85,000 किता सेयर यस कम्पनीले सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको 46 करोड 74 लाख रकम बराबरको 46,74,000 किता सेयर यस कम्पनीले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा तपाईहरूले थोरैमा 10 किता र बढीमा 20,000 कितासम्मको लागि आवेदन दिन मिल्ने व्यवस्था रहेको छ। र त्यस्तै गरी यस कम्पनीलाई इग्रा नेपालले रेटिङ दिने क्रममा इग्रा एमपी इस्युआर रेटिङ BB प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीको जोखिम वहन गर्न सक्ने क्षमता मध्यम रहेको छ भनेर चाहिँ हामीले यसबाट बुझ्न सकिन्छ। र जुनसुकै कम्पनीहरूले पनि आफ्नो आइपिओ निष्कासन गर्नको लागि कुनै एउटा ब्याङ्कलाई इस्यु म्यानेजरको जिम्मा दिएका हुन्छन् भने यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा सनराइज क्यापिटलले दिएको छ। र अब आउने जेठको 18 गतेबाट यस कम्पनीले सर्वसाधारणहरूको लागि आफ्नो आइपिओ बिक्री खुल्ला गर्ने कुरा जानकारी गराएको छ।